मुखमा लगभग लगभग चुनावको लागि आज हामी संवाद गर्दै गर्दा 5 दिन जति बाँकी छ भनौँ होइन, 2 दिन पछाडि मौन अवधि सुरुवात हुन्छ।
हजुर हजुर, एकदमै।
मौन अवधि सुरुवात हुनुभन्दा अगाडि किसिमको चाहिँ यो तपाईँको एउटा राजनीतिक तरङ्ग जाने हिसाबले एउटा बिबिसीको एउटा रिपोर्ट सार्वजनिक भयो होइन।
हजुर हजुर।
यो सार्वजनिक भइसके पछाडि एक किसिमको तरङ्ग आइरहेको छ, यसलाई कसरी लिनु भएको छ तपाईँले चाहिँ?
सबैभन्दा पहिला राजीनामा दिनुभन्दा केही दिन अगाडि चन्द्र कुबेर खापुङ जो आइजिपीले जुन भन्नुभएको थियो यसको निर्देशन मैले दिएको हुँ, दोषी मै हुँ भन्ने खालको अभिव्यक्ति त्यो तत्कालीन बेलामा आयो नि,
खापुङ, हजुर हो, हजुर हजुर, तत्कालीन बेलामा उहाँले त्यो कुरा बोल्नु भएको थियो है।
बोल्नुभएको थियो, निर्देशन मैले दिएको हो भनेर बोल्नुभयो नि।
हजुर हजुर हो,
अनि हामीले त्यो तत्कालीन बेलामा उहाँको अभिव्यक्तिलाई सामान्य रूपमा के लिन्थ्यौँ भने आइजिपीले गृह मन्त्रालयसँग समन्वय नगरिकन हतियार चलाउने आदेश दिएलान्, हामीले विश्वास गर्ने ठाउँ थिएन। र दोस्रो, गृहमन्त्रीले प्रधानमन्त्रीसँग समन्वय नगरिकन हतियार चलाउन आदेश दिएलान्, त्यो पनि समन्वय नगरिकन सम्भव छैन। हामीले त्यो भन्दै गर्थ्यौँ। तत्कालीन अवस्थाको गृह पूर्व आइजिपीको अभिव्यक्ति र अहिले जुन बिबिसीले बनाएको डकुमेन्ट्रीबाट आएको कुरा, ती दुइटै कुरा जोडिँदाखेरि पक्कै पनि केही कमी कमजोरी भएको छ कि भन्ने एउटा शङ्काको घेराभित्र छ भने, अर्को चाहिँ चुनावको मुखमै आएर यो सार्वजनिक गर्नु, जो छानबिन समितिको प्रतिवेदन अहिलेसम्म सार्वजनिक नहुनुमा चाहिँ अझ यसलाई सतहीमा गएर बुझ्नुपर्छ र यसको वास्तविकता के हो खोज्नुपर्छ भन्ने मलाई लाग्छ।
एकदमै हो। जस्तो अब खासमा त अब हाम्रो देशमा यत्रो लामो समय खर्च गरेर 6 महिना लगाएर चाहिँ अब गौरीबहादुर कार्कीजीले पक्कै पनि अब चाहिँ तयारी गरेर प्रतिवेदन बनाउनु भएको होला होइन।
हजुर हजुर, बनाउनु भयो होला। हजुर
अब कतिपय कुराहरू त्यसलाई क्रस चेक गर्नलाई विभिन्न प्रमाणहरू सङ्कलन गर्न टाइम पनि लाग्यो हुनसक्छ।
हजुर।
यो गर्दै गर्दाखेरि अपरझट विदेशीले अब ठ्याक्कै तुरुन्तै ल्याइदियो क्या होइन।
हुन त यस्तो हो, बिबिसी नेपाली सेवा जुन बिबिसीको डकुमेन्ट, त्यो डकुमेन्ट्रीमा आएका कुराहरू सबै हुबहु विदेशीले नै आएर बनाएको भन्ने त होइन। यहाँको एउटा पत्रकार समूह र यहाँको विशेष टोली र यहाँका उच्च ओहदाका केही प्रबुद्ध व्यक्तित्वहरूको उपस्थिति, समन्वय या त क्रिया प्रतिक्रिया त्यहाँ त जोडिएको छ, संवाद त पक्कै छ। हरेक कुरालाई नजिकबाट निहाल्दाखेरि पक्कै पनि केही त्यो डकुमेन्ट्रीमा समेटिएका कुरा र त्यहाँभित्र विवादास्पद देखिने पात्रहरू जो देखिएका छन् त्यसलाई चाहिँ अझै सतहीमा गएर यसको सत्य तथ्य खोजबिन र छानबिन हुनुपर्छ जस्तो मलाई लाग्छ।
होइन, यो सरसर्ती एउटा कुरा हेर्दाखेरि त्यहाँनिर तपाईँको चाहिँ अब विशेष अलि बढी भनौँ न जुन हिसाबले दुर्घटना भएको छ, गोली लाएर हाताहात भएको छ, बढी मात्रामा भिडियोमा चाहिँ हाताहात भएको कुराहरू बढी आएको छ होइन।
हजुर
अब त्योभन्दा अगाडिको दृश्यहरू अथवा त्योभन्दा अगाडि भएको योजनाहरू, अगाडि भएको कार्यक्रमहरू, अब त्यो कुराहरूलाई पनि समेट्न जरुरी थियो हुनसक्छ।
हजुर
तपाईँको होइन कम्प्लिट त यो आएको होइन होइन, कम्प्लिट एउटा चाहिँ डकुमेन्ट भन्न मिल्दैन यसलाई, तैपनि यसले केही तथ्यहरू चाहिँ बाहिर ल्याइदियो क्या।
हजुर हजुर हजुर। यस्तो हो, पक्कै पनि तपाईँ हामी संवाद गर्दै गर्दा हामीले देखे बुझेका कुराहरू, तपाईँले प्रस्तुत गर्न खोजेका कुराहरूको प्रतिक्रिया भने जस्तै त्यो डकुमेन्ट्रीमा पनि जे जस्तो क्यामेरामा कैद भएका छन्, जसको क्यामेरामा कैद भएका फुटेजहरूबाट
हो, धेरै जस्तो त्यो आयो हो।
साभार जस्तो चित्र त्यहाँ पाइन्छ। अब रह्यो त्यसमा
त्यसलाई घटनासँग मिल्दोजुल्दो ठ्याक्कै बनाउन खोजेको छ क्या। अब यो यहाँबाट यसरी अट्याक भयो, यहाँनिर गएर यसरी लडियो होइन, सबै कुराहरू आइरहेको छ।
हजुर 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 त्यो विषय चाहिँ एउटा पत्रकारको धर्म कहाँसँग निभाइयो र त्यहाँ अरू मिक्स कुराहरू कति आए भन्ने कुरा चाहिँ एउटा समीक्षाको विषय नै हो यो पक्कै पनि रह्यो। अब यसलाई व्यवस्थित गर्न, यसलाई संस्थागत गर्न, यसलाई चाहिँ जोगाउनुको लागि पक्कै पनि सरकारले आफ्नो भूमिका निर्वाह गर्ला। विशेष गरी त प्रहरी प्रशासनै यसको मुख्य जिम्मेवार संस्था हो, किनकि यसको अनुसन्धान गर्ने, यसको छानबिन गर्ने र यसलाई चाहिँ सत्य तथ्य जनता सामु पुर्याउने अधिकार त कोसँग छ त भन्दा विशेष अधिकार प्राप्त संस्था प्रहरी प्रशासनै हो।
एकदम एकदम हो, हजुर हो। माधव सर, जस्तो भनौँ न जाँचबुझ आयोगले यो कुराहरूलाई चाहिँ अब नियमन गरेर यो भिडियोहरूलाई डिलिट गर्न लाउने कुराहरू पनि प्रक्रियामा अगाडि बढेको छ भन्ने कुराहरू आएको छ।
हजुर हजुर हजुर
प्रहरी प्रशासनबाट चाहिँ अब तपाईँको यो चाहिँ एउटा काल्पनिक भन्ने जस्तो चाहिँ कुराकानी आएको छ होइन, यो सत्यता छैन भन्ने खालको कुराहरू आएको छ।
हजुर हजुर
तर कतिपय भिडियोहरू हेर्दाखेरि त तपाईँको त्यहाँ प्रष्ट देखिने कुराहरू त अब हामीले लुक्ने कुरा हुँदैन।
हजुर हजुर
यो भिडियो डिलिट गरेर अर्थ पनि रहँदैन। आजसम्मको डेटमा तपाईँको चाहिँ लगभग लगभग 24 घन्टा बित्या छैन यो सार्वजनिक भएको, तहल्का बित्या छ।
हजुर।
तपाईँको चाहिँ लगभग लगभग बीसौँ लाख लाखौँ मान्छेले हेरिरहेछ होइन।
यस्तो हो, पक्कै पनि जो घटना घट्यो, घटना घटाइयो, दोषीको निर्दोषको भन्ने भन्दा पनि एउटा नेता जनतामाथि बर्बरतापूर्वक हत्या, त्यसमा हतियार चल्नु, अब त्यसले प्रष्ट पार्छ त्यो भिडियोले दोषी को निर्दोष को भन्ने कुरो। अब रह्यो प्रहरी प्रशासनै त्यसको मुख्य भागीदार हो है भन्ने खालको अभिव्यक्तिसहित आएको कुरामा चाहिँ सत्यता छ छैन छानबिन गर्ने अधिकार सबैभन्दा पहिला मैले अघि पनि भने, अहिले पनि त्यो कुरो फेरि दोहोऱ्याएँ मैले, प्रहरी प्रशासनमै निहित छ।
त्यही त हो। एकदम हो।
किनकि जनतालाई हजुर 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 हजुर
होइन, यो घटनालाई हेर्दाखेरि नि जस्तो भनौँ न माधव सर, जस्तो एआइजीसम्म मात्रै ठोकिन्छ के अहिलेसम्म होइन, यो प्रतिवेदनलाई रिपोर्टलाई एउटा आधार बनाउने हो भने एआइजीसम्म ठोकिन्छ।
हजुर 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 हजुर
कहाँबाट यो आदेश आयो भन्दाखेरि एआइजीसम्म आयो, एआइजीले नै आदेश दियो भन्ने कुराहरू आइरहेछ नि त प्रतिवेदनमा होइन।
हजुर। यस्तो हो, जो किलो वानको कुरा आयो नि,
पिटर वान कलको कुरा आएको छ।
काठमाडौँ ललितपुर भक्तपुर उपत्यकाको जुन सञ्चार सेटभित्र काठमाडौँ मलाई जहाँसम्म लाग्छ अछुत छैन, केन्द्रसँगै जोडिन्छ।
एकदम हो।
अरूको जिल्लाबाट चल्छ, काठमाडौँको केन्द्रबाट चल्छ
ए
होइन, मलाई लाग्छ त्यस्तो।
उपत्यकाको भनौँ न होइन।
होइन होइन, ललितपुरमा भक्तपुरमा छुट्टै होला जहाँसम्म लाग्छ, काठमाडौँ चाहिँ छुट्टिएको छैन, एउटै सञ्चार सेटबाट चल्छ जस्तो मलाई लाग्छ।
एकदम हजुर हजुर हो।
पक्कै पनि काठमाडौँलाई जोड्नको लागि अथवा काठमाडौँलाई छुटाउनको लागि एकचोटि पहल भएको जस्तो मलाई लाग्छ। र जे हुँदाखेरि पनि उपत्यका इन्चार्जले आदेश माग्नु, आदेश लिनु र आदेश दिनु भन्ने कुरा चाहिँ पक्कै पनि जिम्मेवारी लिएर बसेको संस्थाले जिम्मेवारी लिन्छ पनि, दिन्छ पनि।
एकदम हो।
अब संस्थाले आफ्नो माताहतका जुन जिम्मेवार पर्सनहरूलाई अधिकार प्रत्यायोजन गर्ने क्रममा पक्कै पनि माथि आदेश लिएला, माथि अनुमति लिएरै गरेको हुन्छ जस्तो मलाई लाग्छ। यहाँ अनुमति बाँडिएको कुरा पाइएको छैन, आदेश लिएको कुरा पनि पाइएको छैन र अधिकार प्रत्यायोजन गरिएको कुरा पनि अस्पष्ट पाइएको छ त्यो भिडियोमा। त्यसलाई आधार मान्ने हो भने अब त्यही भिडियो चाहिँ यथार्थ र सत्यता छ है भन्न सक्ने अवस्था चाहिँ छैन।
हजुर हो। तैपनि अब ठिकै छ, खैर अब न अर्को रिपोर्ट पनि आउला, त्यो पनि आफ्नो ठाउँमा छ होइन।
हजुर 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 हजुर
अब यता कार्कीजीको आयोगको चाहिँ प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भन्ने दबाब पनि आइरहेको छ होइन।
हजुर।
यो हिसाब किताब गर्नेहरूले तपाईँको चाहिँ एउटा विपक्षी दलहरूबाट के पनि कुरा आएको छ भने यो प्रतिवेदन सार्वजनिक भइसकेपछि यसबाट सबभन्दा बढी फाइदा भनेको रासोपालाई हुन्छ भन्ने हिसाबले आकलन गरेको छ नि, त्यस्तै लाग्छ तपाईँलाई?
मलाई एउटा कुरो के लाग्छ भने यो प्रतिवेदन अथवा यहाँबाट आउने प्रतिवेदन रासपालाई फाइदा हुन्छ या त रासपालाई घाटा हुन्छ भन्ने भन्दा पनि तत्कालीन अवस्थामा सरकार सञ्चालकमा रहेका दुई ठुला दलको आफ्नो कमी कमजोरी कारणले यो घटना घट्यो भन्ने कुरा स्वीकार्ने कि नस्वीकार्ने, सबभन्दा पहिला त त्यहाँनिर हो।
हजुर हो,
मुख्य भागीदार र मुख्य दोषी को हो भनेर स्वीकार्ने कि नस्वीकार्ने, त्यसको बारेमा सत्य तथ्य खोज्ने कि नखोज्ने।
एकदम हो। होइन, रियालिटीमा बस्दाखेरि नि माधव सर,
यदि होइन, म फेरि जान्छु, यदि हिजोको दलहरूको कुनै गल्ती नै छैन, त्यो जेनजी आन्दोलन भनेको छ नि त्यो मिथ्या हो, सबैभन्दा ठुलो चाहिँ रासपाले फाइदा लियो भन्ने खालको अभिव्यक्ति अथवा फाइदा पाउँछ भन्ने खालको अभिव्यक्ति र तर्क चाहिँ मलाई लाग्छ खासै त्यो न्यायोचित हो जस्तो मलाई लाग्दैन। यस कारणले कि तपाईँ हामी सामाजिक प्राणी, तपाईँ हामी सामाजिक प्राणीले पक्कै पनि देश र जनतालाई न्याय दिनको लागि सत्य तथ्य छानबिन हुनुपर्छ, दोषीलाई कारबाही हुनुपर्छ, विधिको शासन लाग्नुपर्छ, अन्याय कसैलाई गर्नु हुँदैन, नागरिकले न्याय पाउनुपर्छ भनेर खोज्ने मान्छे हौँ हामी। त्यस कारणले पक्कै पनि देश र जनतालाई न्याय दिनको लागि सत्य तथ्य बाहिर ल्याउनुपर्छ, चाहे कोही जोगियोस् चाहे कोही फसोस्।
अनि एक थरी तपाईँको चाहिँ भनौँ न विश्लेषण गर्दाखेरि नि त्यहाँनिर त्यहाँ घटनालाई हेर्दाखेरि तपाईँको चाहिँ अब सबैजना जति पनि विद्यार्थीहरू मारिएको छ त्यहाँनिर, उहाँहरू कुनै उच्छृङ्खल गतिविधिमा देखिए के अरे भएको अवस्थामा गोली हानेको देखिँदैन।
हजुर हजुर हजुर
एकदमै भनौँ न आफ्नो ड्रेस लगाएको, प्रतिकार नगरेको देखिएको होइन, साधारण मान्छेलाई गोलीहरू लागेको देखाएको छ है।
हजुर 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 हजुर
अनि यसो गर्दा तपाईँको अब यो भाष्य के निर्माण हुन्छ भन्दाखेरि अब शान्तिपूर्ण तरिकाबाट हिँडेको मान्छेलाई पनि ताकी ताकी गोली हान्यो भन्ने कुरा पनि देखियो क्या यो भिडियो आइसके पछाडि। त्यसले गर्दाखेरि गलत तपाईँको चाहिँ यहाँ अब यहाँ चाहिँ सुरक्षाकर्मी जसले गोली हानेको हो त्यहाँनिर बढी गल्ती देखियो भन्ने कुराहरू आयो भन्ने चाहिँ एउटा देखिन्छ क्या माधव सर।
हो बस हजुर। त्यो त म फेरि पनि शान्ति सुरक्षा व्यवस्थापन गर्न खट्ने प्रहरी प्रति लक्षित हुँदै मैले एउटा कुरो के भन्न चाहेँ भने पक्कै पनि प्रहरी अन्नाधुन्ना गोली चलाउन बसेको संस्था होइन, होइन, होइन।
होइन होला, हो, किन उहाँलाई ट्रेनिङ छ त्यो विषयमा होइन, जानकारी छ, योजना छ होला नियन्त्रण गर्ने,
हजुर बस। अनि अर्को दोस्रो चाहिँ पक्कै पनि एउटा संस्थाको प्रतिनिधि गएर त्यहाँ गएर उताबाट आउँदै गरेको जुलुस एउटा भिडलाई डङडङ गोली हानिदियो भनेर चाहिँ भन्दाखेरि हामीले त्यति मजाकले हो है हान्यो भनेर तर्क गर्न हुँदैन।
मिल्दैन हो।
पक्कै पनि यो चाहिँ यो भाष्य मलाई त्यति उचित हो जस्तो लाग्दैन। यस कारणले पनि
त्यहाँ कर्फ्यू आदेश जारी भएको छ होइन, केही माइकिङ भएको पनि देखिन्छ।
बस यस कारणले कि त्यो दिन बिहान कर्फ्यू जारी भएको थियो, हामी डराउँदै बाइक लिएर चाबेल चोक आयौँ। चाबेल चोकमा पछि बाइक निक्लिन नदिएको अवस्था त हामीले पनि भोगेका छौँ नि, त्यसलाई सामान्य कसरी मान्ने होइन। अब रह्यो मान्छे मरिसकेको अवस्था, मान्छे घाइते भइसकेको अवस्था र त्यो जुन घटना घटेको अवस्थालाई भन्दा पनि 23 गते शान्तिपूर्ण जुलुसलाई नै पहिलो प्राथमिकतामा राख्नुपर्छ जस्तो मलाई लाग्छ।
अनि माधव सर जस्तो भनौँ न अब एक किसिमबाट चाहिँ अहिले रविजीले पनि एउटा अभिव्यक्ति दिनुभयो, तपाईँले सुन्नुभएको होला, बालबालिकालाई गोली चलाउने र सिंहदरबार जलाउनेमा पनि एउटै मान्छेको भूमिका हो भन्ने हिसाबले एउटा चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको छ होइन।
हजुर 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 हजुर
अनि यसो भन्दै गर्दा नि तपाईँको माधव सर भोलिको दिनमा चाहिँ मानौ ल रासोपाको सरकार आयो, बालेनजीको सरकार आयो, एउटा चाहिँ माहौल पनि त्यो देखिएको छ होइन।
हजुर हजुर।
त्यो आउने कन्डिसन भयो भने भोलिको दिनमा यसै गरी तपाईँको चाहिँ त्यो संसद भवनमा यसरी तपाईँको प्रदर्शनकारीले त्यहाँनिर हमला गर्यो भने त्यतिखेर चाहिँ रासोपा सरकारले गोली चलाउँछ कि चलाउँदैन भन्ने कुरा पनि आएको छ त फेरि।
दुईटा कुरा, एउटा रासपालाई नै जोगाउनुपर्छ, बचाउनुपर्छ, रासपाले गर्दै गर्दैन अरूले गर्छ भन्ने भन्दा पनि देशको शासन सत्ता चलाउनेले सबैभन्दा पहिला अहिलेसम्म बुलेटबाट देश चलेको छैन, ब्यालेटबाट देश चलेको विश्वको इतिहास छ। त्यसलाई पहिलो नजरमा राख्नुपर्छ र पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म लाग्छ रासपा सत्तामा पुगेपछि सिंहदरबार जल्दै गर्दा या त संसद भवन जल्दै गर्दा गोली चलाउँछौ कि गोली चलाउन आदेश दिन्छौ कि निक्लिएर भाग्छौ भन्ने अवस्थामा चाहिँ पक्कै पनि आत्मसमर्पण गरेर भाग्नुपर्छ, गोली चलाउनु हुँदैन मैले भन्नुपर्छ भने। किनकि जनताले जिताएर पठाएको, जनताको मन जितेर संसद प्रवेश गरेको, जनताको मन जितेर गइसकेपछि जनतालाई दास बनाउन पठाएको होइन, जनतालाई पनि सँगसँगै मालिक बनाउन पठाएको हो। त्यस कारणले जनताका हामी पात्र मात्रै हौँ, प्रतिनिधि मात्रै हौँ। त्यस कारणले जनतालाई दबाउनु हुँदैन भन्ने खालको मानसिकता चाहिँ अब संसद जाने सबैले बोक्नुपर्छ।
एकदम हो, पक्कै पनि तपाईँको।
त्यो अवस्थामा पक्कै पनि गोली चलाउनु पर्ने स्थिति पनि आउँदैन, डराएर भाग्नुपर्ने स्थिति पनि आउँदैन। अहिले राजनीतिक दल खुलेर बजारमा हिँड्न सक्ने अवस्था छ, खुलेर बजारमा जान सक्ने अवस्था छ। त्यो बेलामा कोही भाग्नुपर्छ, कोहीसँग डराउनुपर्छ, कोही भागेर लुकेर हिँड्नुपर्ने अवस्था छ छैन नि। किन डराउँछ त मान्छे भन्दा पक्कै पनि राजनीतिक दलले गरेका क्रियाकलापहरू कति न्यायोचित छन्, कति गैर जिम्मेवारी छन्, अन्यायपूर्ण छन्। अन्यायपूर्ण अभिव्यक्ति र गैर जिम्मेवारपनले गर्दाखेरि भएको दुर्घटना हो भन्ने मलाई लाग्छ।
अब यो विषयमा तत्कालै तपाईँको अब के रियाक्सन अथवा जनमानसमा त्यो भिडियोबाट पर्ने असर सबैले आफ्नो आफ्नो तरिकाबाट विश्लेषण गर्ने कुराहरू पक्कै पनि छ होइन।
हजुर हजुर।
यो समसामयिक हेर्दाखेरि नि तपाईँको अब यसरी यो विदेशीको रिपोर्ट यसरी आउनुभन्दा त बरु कार्कीजीले प्रतिवेदन सार्वजनिकै गरिदिएको भए पनि अब एउटा छुट्टै हुन्थ्यो कि जस्तो पनि लाग्छ कि कहिले।
मलाई चाहिँ के छ भने कार्की आयोगले प्रतिवेदन चुनाव अगाडि जुन नपठाउनु र नल्याउनुको पछाडि पक्कै पनि चुनाव भाँड्नु हुँदैन भन्ने उद्देश्यका साथ रोकेको हो भन्ने मलाई लाग्छ।
यो तपाईँको रिपोर्टले बिथोल्ने काम त सायद हुँदैन पनि होला।
अब चुनाव बिथोलिँदैन, चुनाव रोकिँदैन, चुनाव भाँडिँदैन। यस कारणले कि केही ठाउँमा रोकिएला, केही ठाउँमा स्थगित होला, त्यो पात्र हो। देशैभरि चुनाव हुन्छ, चुनाव गराउनुपर्छ र शान्तिपूर्ण तवरबाट चुनाव सम्पन्न गराउनुपर्छ। यो अहिलेको सरकारको जिम्मेवारी पनि हो।
माधव सर, एउटा मैले चर्चित एउटा चाहिँ तपाईँको मिडियामा एउटा लेख त्यहाँनिर चाहिँ अब सरसर्ती हेरेको थिएँ बिहान मात्रै।
हजुर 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 हजुर
त्यो त्यहाँनिर के पाएको छ भन्दाखेरि जस्तो अब यो झापा 5 को सिनारियो कुराकानी गर्दाखेरि अब पुरानो दलहरू एकै ठाउँमा आउने भयो भन्ने कुराहरू होइन, जस्तो एमाले, काङ्ग्रेस होइन, माओवादी एकै ठाउँमा आउने भयो र यो आइसके पछाडि रासोपालाई थ्रेट बढ्न गयो भन्ने खालको कुराहरू आइरहेछ यतिखेर।
हजुर हजुर
हेर्नुहोस्।
हजुर। मलाई चाहिँ के लाग्छ भने साँच्चै काङ्ग्रेस, एमाले र माओवादी मध्ये माओवादीले त म आउँदिनँ भनेर एउटा सार्वजनिक कार्यक्रममा प्रचण्डले आफैले बोलेको अभिव्यक्ति सार्वजनिक भएकै छ। अब रह्यो काङ्ग्रेस र एमाले। काङ्ग्रेस र एमाले जोडिँदाखेरिकै अवस्था हो है अस्तिको। जेनजी आन्दोलन पनि काङ्ग्रेस एमाले जोडिएकै कारणले भएको हो।
एकदम
यति ठुलो विद्रोह पनि जोडिएकै कारणले भएको हो।
अहिले अलिकति पात्रा फेरिएको छ।
अहिले बस अब होइन, त्यसले केही फरक पर्दैन, किनकि विचार फेरिएन भने, हाम्रो स्वभाव फेरिएन भने पात्र फेरिनुको कुनै अर्थ हुँदैन। जो काले आए पनि भयो, गोरे आए पनि भयो, आखिरमा संस्था त्यही हो, व्यवहार त्यही हो, त्यस एउटै हो।
विचार एउटै हो, विचार एउटै हो।
त्यस कारणले यदि दुईजनाको गठबन्धन भयो या त तालमेल भयो र भोट मागियो भने जनताले हिजोसम्म त काङ्ग्रेसलाई प्रचार गर्ने, आज चाहिँ एमालेलाई भोट माग्ने भनेर चाहिँ त्यसको भोट पनि रासपालाई जान्छ। अनि हिजोसम्म एमालेलाई भोट मागेर आज काङ्ग्रेसलाई हाल्दै भनिस्, त्यस कारणले रासपालाई जान्छ, नभए वैकल्पिक शक्तिलाई जान्छ।
ए झन् फाइदा हुने सम्भावना
पक्कै पनि फरक मत झन् विभाजित हुन्छ। उनीहरूले एक ठाउँमा हाल है भन्ने हो भने, आयो भने झन् घाटा हुन्छ दलहरूलाई।
यो बेलामा त्यस्तो कुरा आयो भने
त्यस कारणले पनि मलाई लाग्छ गर्दैनन् होला। अब गगन थापाले त धेरैचोटि भनेका छन्,
ए बाइचान्स तपाईँको गरे पनि तपाईँको चाहिँ रासोपालाई झन् फाइदा हुनेवाला छ भन्ने देख्नु।
रासपालाई पनि वैकल्पिक शक्तिलाई पनि, सबै वैकल्पिक शक्तिलाई फाइदा हुन्छ। कुलमानलाई फाइदा होला, माटो हर्कलाई फाइदा होला, होइन?
हर्कजीलाई हो होइन। हर्कजीको कुराकानी गर्दाखेरि नि जस्तो माधव सर तपाईँले कसरी लिनुभएको छ, उहाँले धेरै जस्तो अभिव्यक्तिमा चाहिँ काङ्ग्रेस, एमाले र माओवादी भनेको हाम्रो दाजुभाइ सरह हुन् भन्ने हिसाबले कतिपय कटाक्ष गरेको पाउँदैन भन्ने हिसाबले उहाँलाई ब्लेम पनि लागिरहेछ एकातिर भने।
हजुर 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 हजुर
अहिले तपाईँको झापा 5मा श्रम संस्कृतिका हर्क साम्पाङको पार्टी र त्यहाँको राप्रपा नेपालका राम थापा भन्ने सायद त्यहाँको मेयर हुनुहुन्छ होला, उहाँ दुवैजनाले चाहिँ केपी ओलीलाई सहयोग गर्ने भन्ने कुराहरू सार्वजनिक भइरहेको।
हजुर हजुर, ठिकै हो त। अब श्रम संस्कृति पार्टी भनेर किन देखाउनु पर्यो त? आखिरमा एमालेलाई नै सघाउने भइसकेपछि त हामी एमाले पार्टीको भाइ हो भनेर भने भइगयो नि त।
त्यही त उहाँले त गर्दै गर्दिनँ भन्नुहुन्थ्यो, फेरि अब यो चुनावमा जे पनि जायज हुने भने अब के फेरि
एमालेलाई सुन, बस होइन हो, एमालेलाई सघाउनु भनेको, एमालेलाई सघाएर गर्नु भनेको या त राप्रपालाई सघाएर गर्नु भनेको चाहिँ नितान्त मलाई के लाग्छ भने आफैभित्र, आफ्नै संस्थाभित्र घात गर्नु हो जस्तो मलाई लाग्छ।
होइन। यो तालमेल तपाईँको देखियो भने नि जस्तो भनौँ न, झापा 5कै कुराकानी गर्दाखेरि एमालेको, हर्क साम्पाङजीको, त्यसपछि तपाईँको काङ्ग्रेसको, राप्रपा, यो पुरानो सबै पार्टीहरू मिल्ने हो भने त बालेनलाई त अलिक थ्रेटै होला नि त।
हजुर हजुर हजुर, झन् सजिलो।
कसरी छ?
बालेनलाई त छ नि, यसै उसै बालेनको क्रेज बढेको बेलामा उनीहरूको पार्टीको विचार कुन हो? माटोको विचारमा भोट हाल्ने हो कि एमालेको विचारमा भोट हाल्ने कि काङ्ग्रेसको विचारमा भोट हाल्ने कि राप्रपाको विचारमा भोट हाल्ने? परिवर्तनका कुरा गर्ने अनि ढ्वाङ थाप्ने बेला 5वटा थाप्ने, भोट माग्ने बेला चाहिँ फलानालाई हराउनको लागि, हामीलाई जिताउनको लागि, सत्तामा पुर्याउनको लागि भनेर माग्ने, अनि उहाँहरूको विचार खोइ, कुन विचारको कुरा गर्ने अनि? त्यस कारणले बालेनलाई झन् फाइदा हुन्छ।
यतापट्टि रासोपा फेरि तपाईँको कुनै पनि हालतमा पुरानो दल आउन हुँदैन भन्ने हिसाबले लागेको पनि भनिन्छ।
यस्तो हो, दल आउने सुन्नुहोस् न, बालेन र रविको एउटै मिसन हो, युग परिवर्तनको लागि अहिले हामीले भोट परिवर्तन गर्नुपर्छ।
उतापट्टि हर्काजी फेरि नयाँ दललाई चाहिँ फेरि बढी कटाक्ष गरिराख्नु भएको छ।
संसदमा नयाँ विचार साँच्चै लागू गर्ने हो भने नयाँ अनुहार, नयाँ विचार, नयाँ भिजन र नयाँ मिसन भएका संसदहरू जानुपर्छ। त्यसमा पनि हिजोको यथास्थितिवादलाई अन्त्य गरेर अगाडि बढ्ने खालको विचार भएको।
होइन, यो तपाईँको यतिखेर नि जस्तो चाहिँ अन्य पार्टीहरूको मेजर पदमा बस्ने चाहिँ भनौँ न कार्यकारी मान्छेहरू, नेताहरू अन्य पार्टीमा जाँदा खासै समाचार आएको देखिँदैन।
हजुर
तर तपाईँको रासोपाको चाहिँ एउटा काहीँ केही एउटा चाहिँ छिटपुट सदस्य मात्रै अर्को पार्टीमा गयो भने रासोपामा बाढी गयो भन्ने हिसाबले पनि त यो मिडियामा आइरहेछ क्या, तपाईँको त्यो देखिरहेछ क्या।
हजुर हो, सुन्नुहोस् न, रासपामा 37 जना प्रवेश गरे, एकचोटि प्रवेश गर्यो सक्यो, त्यसलाई विज्ञापन दिइरहने कुरा नि भएन, सधैँ प्रवेश गरिरह्यो भन्ने कुरो नि भएन। तर रासपाबाट एकजना कसैको पार्टीमा प्रवेश गरिदियो अथवा चाहिँ रासपा छोडेर निष्क्रिय बस्यो भने के हुन्छ त भने उदण्ड सबै मिडियामा एउटै आउँछ, रासपाबाट फलानु पोस्ट भएको फलानु सदस्यले आजबाट पद छोड्यो, एउटाले छोडेको विज्ञापन हुन्छ, 37-40 जना 100-200 जना प्रवेश गरेको कुरा आउँदैन।
राजीनामा दियो।
अब तर के हो भने
फेरि कारण एउटै हुन्छ तपाईँको, त्यहाँनिर घोटाला भयो भन्ने कुराहरू आइरहेछ होइन, अथवा चाहिँ जसले छोडेको छ नि फलानाले यो यो कारणले गर्दा छोडे भन्दा चाहिँ तपाईँको कारणमा चाहिँ खालि एउटै कुरा देखाएको छ।
हजुर एउटा कुरो के हो भने सबैभन्दा पहिला जो नितान्त स्वार्थका लागि प्रवेश गर्नेहरू टिक्न पनि सक्दैनन् रासपामा। यस कारणले कि त्यहाँ निस्वार्थ स्वतन्त्र भएर जानुपर्छ। पहिला स्वतन्त्र हुन सकिएन भने त्यहाँ जानुको औचित्य छैन। हिजोको दलदलको दलमा रहने
ए, रासोपामा जानलाई पहिलो शर्त भनेको स्वतन्त्र हुनु पर्यो।
आफू स्वतन्त्र हुनु पर्यो। त्यो मान्छे स्वतन्त्र भएपछि सबै कुरो त्याग्न सक्छ कि त्यहाँ गएर म स्वार्थ लिन्छु भन्ने हो भने जानु परेन, पक्का हो नि। किनकि त्यहाँ त त्यो दलको छाताभित्र गएको होइन कि विचारले स्वतन्त्र भएर गएको।
समानुपातिकमा छिर्नेहरू चाहिँ अलिक देखिएन भन्ने कुरा आयो नि त माधव सर।
बालेनले सुन्नुहोस् न, होइन सुन्नु न, बालेनले कुनै दिन भन्नुभएको थियो नि, पहिला चाहिँ आफूले आफैलाई स्वतन्त्र बनाउनुहोस्, त्यस कारणले तपाईँ स्वतन्त्र हुन सक्नुहुन्छ। बालेनको लौरो आउँदा नि को थियो, कुन सङ्गठन थियो, कुन विचार थियो? बालेनले जन्माएको लौरोबाट विचार जन्मियो के, त्यसलाई व्यवस्थित गर्नको लागि रासपा जन्मियो के। रासपालाई संस्थागत गर्नको लागि
फेरि बालेनजी जानुभयो।
रवि नेतृत्वको सभापतित्वमा बालेन शाह जस्तो वरिष्ठ नेता भएर जानुभयो, किनकि यसलाई व्यवस्थित गर्नुपर्छ, सबैलाई स्वतन्त्र बनाउनुपर्छ भनेर। अब रह्यो यसबाट कति जनताले न्याय पाउलान्, कति जनताले अन्याय पाउलान् भन्ने भन्दा पनि पक्कै पनि वैकल्पिक शक्ति अब आमूल परिवर्तनको समय सँगैको शक्ति सत्तामा पुग्यो भने देश र जनताले न्याय पाउँछन्। बाहिर जाने क्रम रोक्नुपर्छ, स्वदेशमा उत्पादन ठोक्नुपर्छ, त्यसबाट मात्रै भविष्य निर्धारण हुन्छ। अहिले देश खाली भइसक्यो, हामी नारा लगाउने र घोषणापत्र बनाउने मात्रैमा सीमित छौँ।
माधव सरले स्वतन्त्रता हुनुपर्छ भन्दै गर्दाखेरि जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी जुन छ तपाईँको, यो चाहिँ अमेरिका फ्रिडम पार्टीको एउटा चाहिँ कपी पेस्टको रूपमा आएको भन्ने ब्लेम लागिरहेछ यतिखेर, चिन्ह पनि घन्टी नै हो भन्ने हिसाबले आइरहेछ।
हजुर।
कसरी बुझ्नुहुन्छ यो कुरा?
अनि सुन्नुहोस् न, हिजो पहिलो पार्टी जन्मियो, तत्कालीन अवस्थामा के भनिन्थ्यो भने यो क्रिस्चियनको घन्टी भनिन्थ्यो। अहिले पछिल्लो चरणमा घन्टी बजाउन पाइँदैन भनेर चाहिँ हल्ला गर्दै हिँडिया छ।
निर्वाचन आयोगले नै भनेको छ त्यो कुरा।
हो त। अनि तपाईँको मोबाइल चिन्ह के गर्नुहुन्छ त? कसैको मोबाइल चिन्ह उसले मोबाइल बोक्न पाउने कि नपाउने? कसैको डोको चिन्ह उसले डोको बोक्न पाउने कि नपाउने? कसैको आमा छोरो अथवा आमा छोरी बच्चा सहितको चाहिँ चुनाव चिन्ह छ, बच्चा बोकेर आमा हिँड्न पाउने कि नपाउने? निर्वाचन आयोगले आचार संहिता लगाउँदाखेरि पक्कै पनि
सबैलाई नै मिल्ने हिसाबले गर्नुपर्छ।
मिल्ने गरी लगाउनु पर्थ्यो होला जस्तो मलाई लाग्छ। कसैको त्यो अलिकति साख उच्च भयो भनेर त्यसलाई थिच्न खोज्नु हुँदैन कि जस्तो लाग्छ।
मोबाइल भएकाले के गर्ने? बच्चा भएकाले आमाले बच्चा बोक्ने कि नबोक्ने, बोकेर हिँड्ने कि नहिँड्ने, बच्चा बोकेर भोट माग्न जान पाइन्छ?
अनि तर राजसभाको उम्मेदवारहरूले तपाईँले भन्दै गर्दा यो पक्ष तपाईँले भनेको कुरा पनि एकदमै यो एड्रेस हुन जरुरी छ। सँगसँगै अलिकति रुपटपको कुरा आयो नि गाडीको तपाईँको, यो त अहिले पनि रोकिएको छैन नि त फेरि।
हजुर, किन रोक्नु पर्ने त भने? हिजो नेता कार्यकर्ता सबैले बोक्थे, सबै त्यसरी चढ्थे, त्यसरी हिँड्थे। अहिले बालेन र रवि एउटा गाडीमा उभिएर हिँडे भनेर हिजो टाटा मोबाइलको अगाडिपट्टि हात हल्लाएर हिँडेको भिडियो हेर्नुभएको छैन तपाईँले? अघिल्लो निर्वाचन हेरिएन?
तर निर्वाचन आयोगलाई त सघाउने होला नि त हजुरको।
सुन्नुहोस् न, सघाउने नै क्रममा हिजो निर्वाचन आचार संहिताभित्र कानुन बनिएको छ नि, हुटमा बसेर कसैले प्रचार प्रसार गर्न पाउँदैन भनेर बन्या होला नि त। कि टाटा मोबाइलमा चाहिँ पाउँछ भन्ने हो कि डिआईमा चाहिँ पाउँछ भन्ने हो? महँगो गाडी भएर यसरी निक्लिन मिल्दैन भने। अस्ति एयरपोर्टदेखि स्वागत खाँदै पूर्व राजा ज्ञानेन्द्र शाह पनि उठमै बसेर जानुभयो।
एकदम दुर्गा प्रसाईजी पनि हुटमै बसेर जानुभयो,
त्योभन्दा पछाडि दुर्गा प्रसाई पनि उठमै बसेर जानुभयो। त्योभन्दा पछाडि धेरै लागेका गाडीका पछाडि उभिनेहरू हुटमै उभिएर गएका थिए, त्यही रफ्तारमा गएका थिए, लागेन।
आचार संहिता उहाँहरूलाई त लागेन।
अनि अरू पनि छन्, अरू पनि हेर्नुहोला सामाजिक सञ्जालमा अरू धेरै नेताको भिडियो देखिएको छ, तर त्यो चाहिँ कसलाई लाग्यो भन्दा रवि बालेनलाई चाहिँ लाग्यो। मैले तपाईँलाई फेरि दोहोऱ्याएर भन्न चाहेँ, घन्टी बोक्न पाइँदैन भनेर प्रतिबन्ध लगाउँदै गर्दा मोबाइल चिन्ह र आमा छोरा या त बच्चा बोकेको फोटो चिन्हमा बच्चा बोकेर हिँड्न पाउने कि नपाउने,
तपाईँ कसैको भाले चिन्ह छ फेरि।
डोको बोकेर हिँड्न पाउने कि नपाउने, भाले बोकेर हिँड्न पाउने कि नपाउने, बत्तीको बत्ती बाल्न पाउने कि नपाउने, घर बसेर भरे बेलुका बत्ती बाल्दै निभाउँदै गरेको फोटो हालिदिन्छ कि एउटाले, त्यसलाई आचार संहिता चाहिँ कसलाई लगाउने हो?
त्यही त।
त्यस कारणले कतिपय कुराहरूलाई हामीले समय सापेक्ष चेन्ज गर्दै जानुपर्छ। हिजोको कानुनमा लेखिएका रहेछन् भने पनि नेक्स्ट टाइम नहुने गरी परिमार्जन गर्नुपर्छ, किनकि यस्ता चिजहरूले विवाद निम्त्याउने मात्रै हो, समाधान होइन नि त।
माधव सर, जस्तो भनौँ न त्यो चाहिँ बीबीसीको रिपोर्ट जुन निकालेको छ त्यो हेर्दाखेरि अझ डरलाग्दो सिनारीहरू देख्यो क्या होइन।
हजुर
त्यहाँ तपाईँको दर्दनाक पीडाहरू, कतिपय धेरैजना रोएन, कसैको चाहिँ अब तपाईँको निन्द हराम भयो त्यो भिडियो हेरिसके पछाडि।
हजुर हजुर हजुर
यो चाहिँ किसिमको भनौँ न एक किसिमको अन्याय जुन चाहिँ हत्या नै भएको छ, उहाँहरूलाई न्याय दिनको लागि राजसभाको भूमिका के रहन्छ?
हजुर हजुर। अब एउटा कुरो त रासपाको बहुमतीय सरकार, दुई तिहाईको सरकार भन्ने हुन्छ नि, बहुमतको सरकार आयो भने रासपाले पक्कै पनि 5 वर्ष शक्ति सञ्चय गर्दै सबैलाई समेट्दै देश चलाउँछ। त्यो बेला पक्कै जेनजी पुस्तालाई सम्बोधन हुने खालको नयाँ भिजनसहित देश र जनतालाई समेट्न खोज्छ पहिलो चरण। र दोस्रो चाहिँ के भने दुई तिहाईबाट गर्नुपर्ने कामहरू नीति निर्माण र चाहिँ जो निर्देशन जारी गर्नुपर्ने अवस्थाहरू आउँछ नि दुई तिहाईबाट पास गरेर, त्यसमा विपक्षले साथ सहयोग गर्यो भने पक्कै पनि त्यो पनि कार्यान्वयन गर्छ।
एकदम हो। भनेको सहमति सरकार बन्यो भने पनि
होइन, बहुमतीय सरकारमा आफ्नो निर्णय गर्ने भयो, दुई तिहाईको सरकारमा दुई तिहाईको बहुमतबाट पास गर्नुपर्ने कुराहरूलाई चाहिँ पक्कै पनि विपक्षले साथ दियो भने त्यसलाई कार्यान्वयन गराउँछ।
निष्पक्ष हिसाबले तपाईँको चाहिँ मताधिकार चाहिँ मतदान गर्यो भने, अर्थात् तपाईँको सेनाको जुन हिसाबले अलिकति अहिले आशंका गरेको छ प्रहरीले गर्नुपर्ने निर्वाचन सेनाबाट गर्दैछ भन्ने कुराहरू पनि आउँदैछ यतिखेर होइन।
हजुर हजुर।
निष्पक्ष हिसाबले चाहिँ तपाईँको मतदान गर्ने हो भने नि हजुरको अनुमानमा कुन कुन दलहरू अगाडि आउने जस्तो सम्भावना देख्नुहुन्छ?
एउटा कुरो चाहिँ के हो भने म त जुन सुरक्षा संयन्त्रलाई कहिले पनि गाली गर्दिनँ, यस कारणले कि उसले पहिला त बाउ आमा र श्रीमती घरमा त्यागेर देश र जनताका लागि म मर्छु भनेर सडकमा आएको, शान्ति सुरक्षा गर्दै मर्छु भने होइन त, पऱ्यो भने मर्न गएको नि त उता। आफूले आफैलाई त्यागेर जो ड्युटी गर्न आएकालाई म गाली गरेर उसले के गर्छ, या त उसले सुरक्षा गर्दैन, या त उसले अन्याय गर्छ, या त उसले धाँधली गर्छ भन्ने खालका चाहिँ क्रिया प्रतिक्रियाहरूमा मेरो कतिखेरै पनि सपोर्ट हुँदैन, त्यसमा मेरो सहमति पनि हुँदैन। यस कारणले कि शान्ति सुरक्षा दिने क्रममा र सेना प्रहरी र जुन जनपद प्रहरी, सशस्त्र प्रहरी, जो निर्वाचन प्रहरी, सबैको भूमिका आफआफ्नो ठाउँबाट रहन्छ र शान्तिपूर्ण तरिकाले चुनाव गराउनको लागि यो चारै टिम चाहिँ एक भएर अगाडि बढ्छ। र यो सेनालाई जिम्मा किन दियो भन्ने सवालमा हामी अहिले तपाईँ बाइक चलाउनुहुन्छ, यहाँबाट जाँदै गर्नुहोस्, एउटा चोकमा ट्राफिकले जबरजस्ती गाडी रोकिरहेको हुन्छ, जो ऊ त्यहाँबाट छिरेपछि उतापट्टि गएर चाहिँ नि जाम गरिदिने मात्रै हो, जाने बाटो छैन, तर पनि जबरजस्ती छेडिदिन्छ कि। अर्को जाने खुला बाटामा त जान दिए भयो हुन्थ्यो नि त। हामी त्यतिसम्म प्रहरी या त ट्राफिकलाई या त प्रहरी प्रशासनलाई भन्नुहोस् नटेर्ने हामीसँग एउटा
धैर्यता कम छ।
धैर्यता कम छ। त्यसलाई साँच्चै नै हामी पनि कानुनी मर्यादा पालना गर्नुपर्छ भन्ने हो भने उसले जा नभनन्जेलसम्म कुरेर बस्नु पर्थ्यो होइन, हाम्रो जिम्मेवारी हो नि। कति चोकमा भेट्छु कि म, हामी कुरिरहेको हुन्छ, ऊ पछाडि 20वटा पछाडि एउटा सुइँ आएर ख्वात्त छिरेर गइदिन्छ हो। त्यहाँ दोष कसको? मभन्दा पछाडिबाट अगाडि गएकाको हो नि। तर हामी त्यसलाई पछाडिबाट अगाडि गएकालाई भन्दैनौँ, ट्राफिकलाई लास्टमा गएर यहाँबाट मान्छे गइरहेको छ हेर्नु पर्दैन भनेर गाली गर्छौँ कि। भनेपछि हामी पनि सुध्रिन चाहिँ जरुर छ। पक्कै पनि शान्ति सुरक्षा दिने क्रममा सेना प्रहरी जसले ड्युटी गरे पनि निर्वाचन शान्तिपूर्ण हुनुपर्छ, शान्तिपूर्ण हुन्छ र शान्तिपूर्ण गराउनको लागि यो सरकार कटिबद्ध भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। पल्लो पनि।